तपाईले कहिले सोच्नु भएको छ किन हाम्रो जीवनमा बार बार समस्या आइरहन्छ? कहिले आर्थिक समस्या आउँछ, कहिले आपसी मनमुटाव आउँछ, कहिले सानातिना कुराहरूले ठूला ठूला झगडा भइरहन्छ। के तपाईको परिवार त स्वर्गीय आशीर्वाद होइन र? फेरि किन यस्तो तनावको ठाउँ बनेको छ? हो, ठ्याक्कै यस्तै प्रश्नहरू धेरैको मनमा बसेको छ। मानिसहरू भन्छन् धेरै कमाई भएन त्यसकारण समस्या आएको छ। अरूहरूको बुझाइमा भन्छन् कि परिवारमा कुराहरू नबुझेको कारण, बुझाइहरू नमिलेको कारण यस्तो समस्या आइरहेको छ। तर मेरो प्रिय मित्र, आज बाइबलले के भन्छ त्यो चाहिँ हेर्नेछौँ। एउटा घरमा श्रीमान श्रीमती दुईजनाहरू बस्छन् अनि त्यहाँनिर छोराछोरी र परिवारहरू बन्दछन्। श्रीमानले भन्छ म तिमीलाई धेरै नै माया गर्छु, तर भनेको जस्तै व्यवहारमा देखिँदैन। श्रीमतीले भन्छन् त म पनि तपाईँको निम्ति धेरै नै वास्ता गर्छु, तर त्यहाँनिर हेर्दै गर्दा ती दुईको बिचमा चाहिँ एक प्रकारको अन्धकारले काम गर्दै गरेको हुन्छ। हरेक कुरा हामी परिवारमा रहन्छौँ, परिवारलाई मिलाउन खोज्छौँ, परिवारमा संवाद ल्याउँछौँ। आज तपाईँको परिवारको बिचमा के आइरहेको छ? धेरैवटा परिवारको बिचमा समस्या हुनुको एउटा मुख्य कारण चाहिँ परिवारमा मोबाइल हो भनेर हामी बुझ्न सक्छौँ अहिलेको दिनहरूमा। किनभने जब मोबाइल एउटाले अर्कालाई आफ्नै मोबाइलहरू हेरिरहेको हुन्छ भनेदेखि त्यहाँनिर त्यसले के गर्छ त भन्दा एकअर्काको बिचमा संवाद कमी भएर जान्छ। अनि बाइबलले हामीलाई के भन्दछ त भन्दा जब तपाईँ परमेश्वरको वचनलाई हेर्नुहुन्छ अनि तपाईँको परिवारलाई कसरी मिलाउने, तपाईँको परिवारमा समृद्धिलाई कसरी ल्याउने भन्ने विषयलाई तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ विशेष गरी हाम्रो जीवनमा हामीले थाहा पाउनुपर्ने मुख्य कुरा भनेको चाहिँ जहाँ संवाद हुँदैन नि त्यहाँनिर विवाह समस्याहरू बढेर आउँछ। हो, धेरैको जीवनमा आर्थिक समस्या छ, धेरैको जीवनमा कुरा नमिल्ने समस्या होला, तर संवादले ती सबै कुरालाई मिलाउँदछ। अनि बाइबलले चाहिँ हामीलाई भनेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ प्रेम, धैर्य र दयालुपनले हाम्रो जीवनमा नै आशिषलाई ल्याउँछ, परिवारको समस्यालाई हटाउँछ भन्छ। आजको दिन हामी पहिलो कोरिन्थी 13 अध्याय जसको 4 पदलाई गएर हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, पहिलो कोरिन्थी 13 अध्यायको 4 पद, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न सेखी गर्छ भनेर लेखेको छ। भन्नुको अर्थ जहाँ प्रेम हुन्छ नि त्यहाँ प्रेम चाहिँ सहनशील हुन्छ मेरो प्रिय मित्र। आज हाम्रो परिवारमा नभएको कुरा चाहिँ के त त्यही प्रेम हो मेरो प्रिय मित्र, त्यही धैर्यशील प्रेम, त्यही दयालु प्रेम चाहिँ हामीसँग रहेन। हामी एकअर्कासँग झर्किने कुरा गर्छौँ, एकअर्कासँग नकारात्मक बातचित गर्दछौँ। अनि आज धेरैवटा परिवारलाई नै मैले विचार गर्दै गर्दा है, हामीले विज्ञानले पनि बताउँदैको गुगल सर्च तपाईँले गर्नुभयो भनेदेखि चाहिँ मोबाइल धेरैवटा परिवारको समस्या बनेर आएको छ। जब हामी धेरैभन्दा धेरै समय मोबाइलमा बिताउँछौँ नि, कसैले केही कुरा बोल्दै गर्दा झर्को सुन्न थालिहाल्छ है, मानिस झर्किन थालिहाल्छन्, ठुला ठुला शब्दहरू बोल्न थालिहाल्छ। अनि यसले परिवारको संवादलाई पूर्ण रूपमा ध्वस्त गर्छ, यसले प्रेमका कुरालाई पूर्ण रूपमा ध्वस्त गर्छ, यसले सहनशीलताका कुरालाई पूर्ण रूपमा ध्वस्त गर्छ, अनि यसले चाहिँ दयालु कुराहरूलाई पनि पूर्ण रूपमा ध्वस्त गरिदिन्छ। अनि यो केबाट भइरहेको छ? यो शैतान अन्धकारको शक्तिको काम हो मेरो प्रिय मित्र। आज हाम्रो परिवारमा नि हामीले चलाउनु पर्ने सोसल मिडिया हामीले चलाउनु नै पर्छ, किनभने समाचार हामीले हेर्नु पर्यो, सोसल मिडिया चलाउनु पर्यो। अब हामीसँग धेरै अहिले ठाउँहरू नभएको कारण हामी रुममै बसिकन त्यो मोबाइल कम्प्युटरबाट अथवा टिभीबाट विभिन्न प्रकारका न्युजहरू थाहा पाउन सक्छौँ। तर यो तपाईँको परिवारको समस्या बन्नु हुँदैन मेरो प्रिय मित्र। यो नै तपाईँको परिवारको निम्ति सबैभन्दा दुर्बल क्षणहरू बन्नु हुँदैन, किनभने त्यहीँबाट नै शैतानले काम गर्ने मौका पाउँछ कि संसारमा कसैले पनि मोबाइल चलाउँदैन नि त, जुन परिवारमा खुसी शान्ति र आनन्द छ। होइन मेरो प्रिय मित्र, उहाँहरूले पनि चलाउनुहुन्छ। सोसल मिडिया सबैले चलाउँछन्, मोबाइल सबैले चलाउँछन्, सबैको जीवनमा समस्याहरू छँदैनछन्। तर त्यो समस्यालाई कसरी समाधान गर्ने त भन्दा वार्ता मार्फत अथवा परमेश्वरको वचन मार्फत, जसले चाहिँ भन्दछ प्रेम गर्यौँ भनेदेखि प्रेमले सहनशीलता ल्याउँछ अनि सहनशीलताले दयालाई जन्माउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको जीवनमा चाहिँ म तपाईँसँग बोल्न चाहेको मुख्य कुरा चाहिँ जहाँ संवादको कमी हुन्छ नि त्यो परिवार भत्ताभुङ्ग हुन्छ भनेर बाइबलले लेखेको छ। दोस्रो कुरा तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ आर्थिक दबावको कारणले गर्दा पनि आज परिवार चाहिँ भत्ताभुङ्ग भइरहेको छ। परिवारमा आर्थिक दबाव बढेर आउँछ। जब आर्थिक दबाव बढिसकेपछि परिवारमा मिलाउनु पर्ने कुरा नमिल्दै गर्दाखेरि पनि धेरैवटा परिवार बिग्रेको हामीले देखेका छौँ। नेपालमा धेरै घरहरूमा समस्या भनेको चाहिँ पैसाकै कारण आउँछ। धेरैपल्ट आम्दानी कम छ, खर्च बढी छ, ऋण लिनुपर्ने हुन्छ, त्यसपछि घरमा तनाव हुन्छ, झगडा हुन्छ अनि एकअर्काप्रति दोषारोपण हुन्छ। धेरैपल्ट चाहिँ समस्या यही भएको छ। आज हामी धेरैपल्ट जब खाने बेलामा हामी सबैजना मिलेर खान्छौँ, लिने बेलामा सबैको इच्छाअनुसार लिन्छौँ, तर जब समस्या आइपर्छ के गर्छ, एउटाले अर्कोलाई थुपार्ने काम हुन्छ। तैँले गर्दा है, त्यसले गर्दा, यसले गर्दा भन्ने कुरा त्यहाँनिर यो दबाब बढ्छ, जसले गर्दै गर्दा झगडा उत्पन्न हुन्छ अनि त्यो परिवार पूर्ण रूपमा ध्वस्त हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले जान्नुपर्ने कुरा चाहिँ तपाईँको परिवारको आर्थिक मामलालाई तपाईँ सम्पूर्ण परिवार मिलेर त्यसलाई मिलाउनु पर्ने हुन्छ। जस्तै परिवारमा एकजना मात्रै कमाउँदै हुनुहुन्छ अनि तपाईँको परिवारमा आर्थिक दबाब बढेको छ भने तपाईँको परिवारमा कतिजना हुन्छ, तपाईँले जस्तो सक्नुहुन्छ त्यस्तै काम तपाईँ गरेर अगाडि बढ्ने हो भने तपाईँको परिवारमा त्यो आर्थिक दबाब कम हुन थाल्छ। अनि जब तपाईँ सबैजना कमाउन थाल्छ भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दा कमाइको महत्त्व बुझिन्छ, रुपियाँ पैसाको महत्त्व बुझिन्छ र खर्च व्यवस्थापन पनि हुन थाल्छ। र धेरैपल्ट हाम्रो खर्च चाहिँ हामीले के गर्नु पर्यो त भन्दा हाम्रा बुढापाकाको भनाइ छ नि, घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तै गरी हाम्रो इन्कम सोर्स हेरेर, कमाइको स्रोत हेरेर हामीले खर्चलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। जहाँनिर आम्दानी र खर्चको व्यवस्थापन ठिकसँग हुँदैन भने त्यो परिवारमा तनाव आउँछ, त्यो परिवार भत्ताभङ्ग हुन्छ। अनि धेरैपल्ट हामी शैतानलाई मात्रै दोष दिन्छौँ, शैतानले गर्दा, शैतानले गर्दा, शैतानले गर्दा। हो मेरो प्रियमित्र, एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जीवनमा पनि कमाइभन्दा खर्च बढी गर्ने एउटा आदत छ भनेदेखि यो एउटा अन्धकारको काम पनि हो। यसले चाहिँ तपाईँलाई परिवारप्रति जिम्मेवार बनाएन, तपाईँलाई बाइबल परमेश्वरको वचनले भने जस्तै गरी प्रेमको जीवन यहाँनिर भएन, तपाईँ आफ्नो लागि सोच्दै हुनुहुन्छ भनेदेखि यसले चाहिँ बिगार ल्याउँछ। तर एउटा परिवार भएको कारण हामी सबैले सबैको निम्ति सोच्नु पर्यो। हो, हामी खर्च गर्नुपर्छ, है हाम्रो दैनिकी खर्च त नगरिकन नै हुँदैन, तर हामीले एक्स्ट्रा के कुरामा समय बिताइरहेका छौँ त्यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। त्यसकारण आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले हाम्रो घरमा पहिलो कुरा संवादलाई लिनु पर्यो भने दोस्रो कुरा आर्थिक दबाब जे कुराबाट आउँदै गरेको छ त्यो कुरालाई तपाईँले राम्रोसँग विचार गर्नुभयो भने पनि तपाईँ र मेरो बिचमा चाहिँ यो चिन्ता, फिक्री, दबावका कुराहरू, तनावका कुराहरू, झगडाका कुरा, दोषारोपणका कुराहरू हटेर जान्छ। तपाईँले पहिलो पत्रुस 5 अध्यायको 7 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँको परिवारमा समस्या छ, तपाईँको जीवनमा चिन्ता छ, तपाईँको बिचमा तनाव छ भनेदेखि अब यो सबै कुरा चाहिँ तपाईँले परमेश्वरलाई सुम्पिदिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रिय मित्र। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ अनि तपाईँको खाँचोमा, तपाईँको दुर्बलतामा, तपाईँको समस्यामा नि तपाईँको परमेश्वरले तपाईँमाथि सहायता गर्नुहुन्छ। कसरी? पैसा दिएर होइन मेरो प्रिय मित्र, तपाईँलाई ज्ञान, बुद्धि र समझशक्ति दिएर कसरी मिलाउनु पर्ने, कसरी बनाउनु पर्ने ज्ञान बुद्धि परमेश्वरले दिनुहुन्छ। किनभने बाइबलले भनेको छ, तिमीले यदि बुद्धिको अभाव छ भने नझर्की दिनुहुने परमेश्वरसँग माग भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण धेरैपल्ट हामीलाई बुद्धिको अभावको कारणले गर्दा पनि हाम्रो जीवनमा समस्या भएछ कि तपाईँभन्दा नकमाउने मान्छेहरू नि संसारमा छैनन् र छन् नि त। कतिजनाको त इन्कम सोर्स एकदमै थोरै छ, तर पनि उनीहरूको परिवारमा शान्ति हुनसक्छ, उनीहरू मिलेर बसेको हुनसक्छ। अनि तपाईँको परिवारमा राम्रो कमाइ हुँदै गर्दा पनि त कतिपल्ट तपाईँको परिवारमा अशान्ति भएको हुन्छ। किनभने तपाईँले खर्चको व्यवस्थापन ठिकसँग गर्न नसकेको कारणले गर्दा इन्कम र के आय र व्ययको कुराहरू चाहिँ तपाईँले ठिकसँग मिलाउन नसकेको कारणले गर्दा नि धेरैपल्ट यस्ता कुराहरू बढेको हुनसक्छ। कहिलेकाहीँ पैसा नभएर छोराछोरीहरू स्कुलको फी तिर्न नसकेको कारणले गर्दा परिवारमा ठुलो चिन्ता बढ्छ। तर हामी महँगो महँगो मोबाइलहरू चलाइरहेका हुन्छौँ। अनि हाम्रो लागि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्ने कुरा तपाईँ हामीले नबुझेको कारण यस्तो समस्या आउँछ। हाम्रो निम्ति मोबाइलभन्दा पनि पहिला त छोराछोरीको स्कुलको फी हो नि त, किनभने त्यो नतिरेसम्म छोराछोरीले स्कुलमा पनि त्यहाँनिर टिचरहरूले अथवा साथीहरूले त्यहाँनिर एक प्रकारले बेइज्जत गर्ने कुराहरू हुन्छ, अनि त्यो छोराछोरीलाई पढ्न मन नलाग्ने हुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले के कुरालाई पहिलो प्राथमिकता दिँदै हुनुहुन्छ त्यसलाई एकचोटि जाँचेर हेर्नुहोस्। तपाईँको खाँचो के हो, तपाईँको आवश्यकता के हो, अनि तपाईँको चाहिँ सोख के हो भन्ने कुरालाई तपाईँले छुट्याउनु भयो भने तपाईँको परिवारमा समस्याहरू हुँदैन। त्यसकारण यदि तपाईँसँग दाल भात पुग्दैन, स्कुलको फी पुग्दैन भनेदेखि बाहिरी खर्चहरूमा लगाउने कुरामा, हेर्ने कुरामा, जाने ठाउँहरूको बढी खर्चलाई पनि तपाईँले कटनी गर्नुपर्ने। जब यसरी तपाईँले कटनी गर्न थाल्नुहुन्छ, यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा एउटा शान्तिको माहौललाई खडा गर्दछ। अनि तेस्रो कुरा चाहिँ विश्वास र तपाईँको पूर्ण विश्वास हुन्छ नि, भरोसा, परमेश्वरप्रतिको भरोसामा हामी धेरैपल्ट चुक्दा पनि हाम्रो जीवनमा यस्तो समस्याहरू आउँदछ। जब श्रीमान श्रीमतीले चाहिँ श्रीमानले श्रीमतीमाथि विश्वास नगर्ने, श्रीमतीले श्रीमानमाथि विश्वास नगर्ने, परिवारमा एउटाले अर्कोमाथि भरोसा नगर्दै गर्दा पनि त्यस्तो परिवारमा तनाव आउँछ। किनभने सबै कुराको बिथोल्ने काम शैतानको हो। अनि शैतानले कतिपल्ट हामीलाई नि एउटा परिवारसँग एकअर्कासँग मेलमिलापमा रहनलाई, विश्वासमा रहन उसले वातावरण कहिले पनि मिलाउँदै मिलाउँदैन। ऊ हाम्रो बिचमा तनाव ल्याउँछन्। त्यही तनावको कारणले गर्दा धेरैपल्ट हाम्रो परिवार पूर्ण रूपमा ध्वस्त हुन्छ। त्यसकारण तपाईँले सत्य के हो त्यो चाहिँ जान्नुपर्छ मेरो प्रिय मित्र। तपाईँको परिवारमा स्वतन्त्र तुल्याउने चाहिँ केवल येशू मात्रै हुनुहुन्छ। उहाँमाथि तपाईँको भरोसा हुनुपर्छ। अनि उहाँमाथि भरोसा मात्रै गरेर भएन, भरोसा गर्नु भनेको चाहिँ उहाँको वचनले लेखेका आज्ञाहरूलाई तपाईँले पालन गर्नुभयो भने तपाईँको परिवारमा नि एउटा विश्वास आउँछ, एउटा निष्ठा आउँछ, अनि तपाईँको परिवार चाहिँ बिना शङ्का बिना डरमा परमेश्वरमा बढ्न सक्नुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने यूहन्नाको पुस्तक 8 अध्यायको 32 गएर हेर्नुभयो भने यसरी लेखेको छ, यूहन्ना 8:32, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउने छ भनेर बाइबलले लेखेको छ। भन्नुको अर्थ चाहिँ सत्यले हामीलाई स्वतन्त्र गर्न सक्छ। सत्य जबसम्म जानिँदैन, सत्य नजानेसम्म चाहिँ हामी बन्धनमा परिरहन्छौँ। तर जुन दिन तपाईँले सत्यलाई जान्नुहुन्छ त्यो दिन तपाईँ बन्धन मुक्त हुनुहुन्छ। आजको दिनमा तपाईँ र मेरो जीवनमा के कुराले हामीलाई बन्धन बनाएको छ? बन्धन बनाएको छ भने हामीले सत्यलाई जानेका छैनौँ, हाम्रो विश्वास हामीले दृढ भरोसा गर्न सकेका छैनौँ, हामीले पूर्ण परमेश्वरमा आशा गर्ने, आफ्नो परिवारमा आशा राख्न हामीले छोडिदिएका छौँ। श्रीमानले श्रीमतीमाथिको भरोसा, छोराछोरीले आमा बुवामाथिको भरोसालाई पूर्ण रूपमा छोडिदियो भने हामी के हुन्छ, त्यहाँनिर झुटका कुराहरू हुन्छ, शङ्काका कुराहरू आउन थाल्छ अनि विश्वास बिग्रिन्छ, विश्वास परिवारको एकअर्काको सम्बन्धहरू भताभुङ्ग हुन्छ, त्यसपछि लडाइँ र झगडा मात्रै हुन्छ, विभिन्न प्रकारको तनाव हुन्छ, तैँले गर्दा यस्तो भयो, तैँले गर्दा यस्तो भयो भन्ने कुराले परिवार पूर्ण रूपमा ध्वस्त हुन्छ। मेरो प्रिय मित्र, परिवारमा जे जति नै भएको छ त्यो सम्पूर्ण परिवारको जिम्मेवारी हो। एकजना व्यक्तिको कारणले गर्दा मात्र कुनै पनि कुरा बिग्रिँदैन। हिजो सबै कुरा एकजना एउटा ऋणकै कुरा गरौँ न, एकजनाले ऋण, श्रीमानले ऋण खोजेर लिएर आउनुभयो, त्यो ऋण त सबैले प्रयोग गर्नुभयो नि त, अनि आज किन श्रीमान मात्रै समस्यामा? एउटा श्रीमतीले ऋण खोजेर लिएर आउनुभयो, त्यो ऋण त सबैले प्रयोग गर्नुभयो भने आज किन श्रीमती मात्रै समस्या? अनि आजको दिन हामीले बुझ्नुपर्ने चाहिँ हामीले सबैले त्यो कुरालाई प्रयोग गरेका छौँ भने हामी त्यो सबै नै त्यो कुराको जिम्मेवार हौँ नि त। अनि आज एक दिन एकजनालाई मात्रै त्यसको जिम्मेवार ठहराएर तपाईँ कहिले पनि बच्न सक्नुहुन्न। जब तपाईँ त्यस्तो प्रकारको व्यवहार गर्नुहुन्छ भने यसले चाहिँ परिवारलाई भताभुङ्ग अनि लथालिङ्ग तुल्याइदिन्छ। शैतान पनि यही चाहन्छ, त्यही कुराद्वारा तपाईँको परिवारमा रिस आओस्, क्रोध आओस्, लडाइँ आओस्, झगडा आओस्, अनि त्यसद्वारा तपाईँको जीवन भताभुङ्ग होस्। भन्नुको अर्थ चाहिँ ऋण शैतानको समस्या होइन है, तपाईँको जीवनमा आएको आर्थिक सङ्कट शैतानको समस्या होइन। तर जब त्यो समस्याबाट तपाईँ कस्तो परिस्थिति भएर जानुहुन्छ, लडाइँ झगडा तनाव है, त्यहाँनिर एकअर्काको मनमुटावका कुरा आउँछ भने त्यो चाहिँ शैतानबाट हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँ श्रीमान श्रीमती, आमा बुवा, छोराछोरी परिवारमा हुनुहुन्छ भनेदेखि एउटाले अर्कालाई विश्वास गर्नुहोस्, एकअर्कासँग दृढ भरोसामा बस्नुहोस्। मेरो बुवाले जे गर्दै हुनुहुन्छ हाम्रो परिवारको लागि गर्दै हुनुहुन्छ, मेरो आमाले जे गर्दै हुनुहुन्छ हाम्रो परिवारको लागि गर्दै हुनुहुन्छ, हाम्रो छोराछोरीले जे गर्दै हुनुहुन्छ हाम्रो परिवारको लागि गर्दै हुनुहुन्छ। दुःख सुख हामी समान रूपमा झेलेर जाउँला भनेर जब तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको परिवारमा शान्ति, समृद्धि र परमेश्वरको महिमा आउँछ। अनि यसमा परमेश्वरलाई पहिलो स्थान दिनुहोस्, परमेश्वरको वचनलाई पहिलो स्थान दिनुहोस्। किनभने हामीले यूहन्ना 8:32 पढ्यौँ नि, जहाँनिर भनेको छ तिमी सत्य के हो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। वास्तवमा सत्यले मात्रै तपाईँलाई स्वतन्त्र तुल्याउन सक्छ। अनि यो साँचो सत्य के भन्छ सत्यता अनि निष्ठा र परमेश्वरको महिमा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अनि दोस्रो कुरा चाहिँ हाम्रो हुन्छ नि जवान पुस्ता, जेनेरेसन ग्याप भन्छ नि अब होइन, जेनेरेसन ग्याप भएको कारणले गर्दा, पिँढीगत सोचहरू चाहिँ फरक भएको कारणले गर्दा धेरैपल्ट परिवारमा समस्या आउँछ। आमा बाबु भन्नुहुन्छ यसरी काम गर्नुपर्छ, छोराछोरी भन्छन् यसरी काम गर्नुपर्छ, अनि जब त्यो दुईजनाको बिचमा कुरा मिल्दैन त्यसपछि परिवारमा समस्या आउँदछ। जब त हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा दुवै परिवार चाहिँ त्यो परिवारको सदस्य हो, दुवैजनाले त्यो परिवारलाई असल बनाउनुपर्छ, दुवैजनाले त्यो परिवारमा शान्ति ल्याउनुपर्छ। तर हामी धेरैपल्ट आमा बाबुले भनेको छोराछोरीले नमान्ने अनि छोराछोरीले भनेको आमा बाबुले नमान्ने गर्दै गर्दा पनि धेरैपल्ट समस्या आउँछ। यो के भएको त भन्दा सोच फरक भएको, छोराछोरी नयाँ जमानाका, आमा बुवा पुरानो जमानाका, अनि त्यो दुईवटा सोचहरू नमिल्दा समस्या आउँछ। तर बाइबलले हामीलाई के सिकाउँछ त भन्दा हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदले हामीलाई भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म पनि त्यसबाट त्यो तर्केर जाँदैन भनेर लेखेको छ। भन्नुको अर्थ छोराछोरीलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दिनुपर्ने, आमा बाबुले पनि ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ तालिम दिनुपर्ने। जब उनीहरू दुवैको सोचहरू कसरी मिल्छ त भन्दा तालिमद्वारा मात्रै हो मेरो प्रिय मित्र। जस्तै तपाईँले कुनै पनि आर्मी क्याम्पमा एकचोटि गएर तपाईँले हेर्नुभयो भने भर्खर गएको जवान र त्यहाँनिर वर्षौँ वर्ष धेरै वर्षको जवान बिचको सोच एउटै हुन्छ, उहाँहरूको फरक हुँदैन। किन फरक भयो भने त्यहाँनिर त्यो सिस्टम रहँदैन, त्यो एउटा एक प्रकारको चेन अफ कमान्ड छ, त्यो पूर्ण रूपमा ध्वस्त हुन्छ। अनि जब चेन अफ कमान्ड ध्वस्त भयो भने सबै कुरा बिग्रिन्छ। आज हाम्रो परिवारमा पनि भएको के त भन्दा चेन अफ कमान्ड बिग्रिएको मेरो प्रिय मित्र। बाबुको सोच फरक छ, छोराको सोच फरक छ, दुवैजनाले आफ्नो सोच लगाउँदै गर्दा परिवारमा बेमेल हुन्छ, मिल्दैन। नमिलिसकेपछि सबै कुरा अशान्त हुन्छ। धेरैपल्ट हामी अहिले विवाहको कारणले गर्दा छोराछोरी परिवारमा बस्दै गर्दा जब छोरी ज्वाइँकोमा जान्छन् त्यहाँनिर खुसी छ, छोराले बुहारी ल्याउँछन् त्यहाँ पनि खुसी छ, तर आमा बाबु र छोरा बुहारीको बिचको सम्बन्धमा जब तितोपना आउँछ त्यसले परिवारलाई पूर्ण रूपमा ध्वस्त पारिदिन्छ, त्यसले परिवारलाई पूर्ण रूपमा नकारात्मक बनाइदिन्छ अनि परिवार दुर्बलतामा, समस्यामा, एक प्रकारको अशान्तिभित्र जान्छ। अनि यो चाहिँ अन्धकारको काम हो। विवाह अन्धकारको काम होइन, परिवार बन्नु अन्धकारको काम होइन, तर परिवारमा तनाव आउनु, परिवारमा एक प्रकारको फिक्री आउनु, यो चाहिँ अन्धकारको काम हो भनेर बाइबलले सिकाउँदछ। त्यसकारण आजको दिन नि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ म हिँड्नुपर्ने बाटो के हो त्यो चाहिँ तपाईँले थाहा पाउनुभयो भने, जवान हिँड्नुपर्ने बाटो के हो तपाईँले जवानले थाहा पायो, वृद्ध हिँड्नुपर्ने बाटो के हो वृद्धले थाहा पायो भने परिवार कहिले पनि टुट्दैन, परिवार बलियो हुन्छ, परिवारमा आशिष आउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँको परिवारलाई बलियो बनाउने हो भनेदेखि नि पिँढीगत सोच छ नि, एकपल्ट जेनेरेसन ग्यापका कुराहरू छ नि, जेनेरेसन रूपमा भएको त्यो सोचहरूलाई हामीले एकचोटि विचार गर्नु पर्यो। ए मेरो छोराको बेलामा त फरक समय हुन्छ नि त भनेर आमा बुवाले सोच्नु पर्यो, अनि छोराले पनि सोच्नु पर्यो मेरो बाबु आमा त अलिक फरक समयबाट गुज्रेर आउनुभएको नि त, हामी दुवै चाहिँ तालमेल मिलाएर जानुपर्छ। जब तपाईँले यो कुरालाई सोच्नुभयो भने तपाईँको परिवारमा शान्ति आउँछ। जसरी छोरा विदेशमा जानुहुन्छ, विदेशबाट इन्कम गरेर ल्याउनुहुन्छ, आमा बाबुले त्यसलाई घरमा राम्रोसँग प्रयोग गर्नुभयो भने परिवारमा शान्ति आयो। अनि अब छोरा विदेशमा जाने, छोराले भने मेरो आमा बुवाले केही पनि जान्दैन, आमा बुवालाई पैसा पठाउनु हुँदैन, अनि परिवारमा त त्यस्तो भएपछि के हुन्छ, परिवार लथालिङ्ग हुन्छ। अनि फेरि छोरा आमा बुवाले पनि छोराले विदेशबाट कमाएर पठाएको त भने यसलाई चाहिँ बिना तालकोमा खर्च गरिदियो भने त्यो हुन्छ, बेकामको खर्चहरू गरिदियो भने त्यहाँनिर छोराले गरेको त्यो मिहिनेत पनि खेर जान्छ। अनि जुन कुराले गर्दै गर्दा परिवार बिग्रिन्छ। त्यसकारण आज धेरैवटा परिवारलाई म यो उत्साह दिन चाहन्छु, तपाईँले खर्चको व्यवस्थापन गर्नुपर्छ, एकअर्काप्रति वफादार र जिम्मेदार हुनुपर्दछ। अनि यो चाहिँ बिलमा होइन, हिसाबमा होइन मेरो प्रिय मित्र। धेरैवटा परिवारहरू बिग्रिएको कारण चाहिँ के त हिसाब मिलाउने कारणले गर्दा बिग्रिन्छ। अनि मेरो विचारमा चाहिँ के हो त भन्दा परिवार भनेको चाहिँ विश्वासमा जिउने कुराहरू, परिवार भनेको चाहिँ परमेश्वरले हामीलाई बिल खोज्नुहुन्न, हिसाब खोज्नु, किन बिल त मिलाउनु मिल्छ। तपाईँले गएर 10 रुपियाँको सामान किन्नुहुन्छ, त्यसको 50 रुपियाँको बिल बनाउनु मिल्छ। तर सबैभन्दा ठुलो कुरो त हृदय हो। हृदयले चाहिँ म मेरो आमा बुवाप्रति विश्वासयोग्य बन्नुपर्छ, आमा बुवाले पनि म मेरो छोराछोरीप्रति विश्वासयोग्य बन्नुपर्छ भनेर जब त्यहाँनिर एउटा विश्वासयोग्य वातावरण बन्छ भने त्यहाँनिर बिलको खाँचो पर्दैन। मैले भन्नु खोजेको चाहिँ बिल चाहिँदैन भन्न खोजेको होइन, तर विश्वासभन्दा बिल ठुलो होइन। परिवारमा एउटाले अर्कालाई विश्वास गर्न थाल्यो भनेदेखि त्यो परिवार साँच्चै नै बलवन्त र सामर्थ्य बन्छ भनेर पनि बाइबलले सिकाएको छ। त्यसकारण तपाईँहरू परिवारमा हुनुहुन्छ भने श्रीमान श्रीमतीले, छोरा बुहारीले आमा बुवालाई, आमा बुवाले छोराछोरीलाई विश्वास गर्नुहोस्। यसले तपाईँको परिवार अझै बलियो, सामर्थ्य र शक्तिशाली बनाउँछ अनि तपाईँको परिवारमा स्वर्गीय आशिष र महिमा पनि आउँछ। नत्र भनेदेखि शैतानले अन्धकारको सोचहरू ल्याउने, नकारात्मक विचारहरू ल्याउने, लडाइँ र झगडा ल्याउने उसको काम त छँदै नै छ। अनि पाँचौँ कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ आध्यात्मिक कमजोरी। आध्यात्मिक रूपमा तपाईँ बलियो नहुँदै गर्दाखेरि पनि, आत्मिक रूपमा तपाईँ बलियो नहुँदै गर्दा पनि तपाईँको परिवारमा समस्या आउँदछ। आज धेरैवटा परिवार चाहिँ के यही समस्याले गर्दा बिथोलिएको हामी देख्न पाउँदछौँ। जब तपाईँ प्रभुसँगको तपाईँको सम्बन्ध ठिक छैन, प्रभुको राज्यमा तपाईँ असल प्रकारले अगाडि बढ्न सक्नुभएको छैन, है वचनलाई अध्ययन छैन, प्रार्थनाको जीवनहरू छैन, विभिन्न प्रकारका नकारात्मक कुराहरूमा तपाईँ जिउँदै हुनुहुन्छ भने यसले पनि तपाईँको जीवनलाई पूर्ण रूपमा ध्वस्त तुल्याउँछ। त्यसकारण धेरैपल्ट हामीले सत्य भन्नुपर्दै गर्दा नि परिवारमा प्रार्थना र बाइबल अध्ययन जति धेरै परिवार टाढा हुन्छ नि, त्यो चाहिँ परमेश्वरदेखि त्यति नै धेरै टाढा हुन्छ। त्यो परिवारबाट शान्ति हराएर जान्छ, त्यो परिवारबाट खुसी हराएर जान्छ, अनि त्यो परिवारमा लडाइँ झगडा र क्रोधका कुराहरू मात्र भित्रिन थाल्छ। यदि तपाईँको परिवारमा नि लडाइँ छ, झगडा छ, क्रोध छ भने तपाईँको परिवारमा नि बाइबल अध्ययन कम भयो, तपाईँको परिवारमा प्रार्थना कम भयो। जहाँ प्रार्थना हुन्छ त्यहाँनिर परमेश्वरको ज्ञान त्यहाँनिर आउँछ, जहाँनिर बाइबल अध्ययन हुन्छ परमेश्वरको सत्यता त्यो परिवारमा आउँछ, अनि सबै कुरा बिस्तारै बिस्तारै मिल्दै जान्छ। तपाईँले दोस्रो कोरिन्थी 3 अध्याय जसको 17 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, अब प्रभुका आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भनेर लेखेको छ। हाम्रो प्रभु चाहिँ आत्मा हुनुहुन्छ अनि जहाँनिर प्रभुको आत्मा हुन्छ त्यहाँनिर चाहिँ स्वतन्त्रता हुन्छ। तर आज धेरै परिवार के भएछ, बन्धनमा परेको छ। धेरै परिवार रिसको बन्धनमा, क्रोधको बन्धनमा, डाहाको बन्धनमा, झगडाको बन्धनमा, बेमेलको बन्धनमा परेको छ। के भएको छ त्यहाँनिर? परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्न। मेरो प्रिय मित्र, मैले भन्ने यो भनेर चाहिँ तपाईँलाई दोस्याउन खोजेको होइन। हो, तपाईँ मभन्दा एकदमै सामर्थ्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन असल छ, तपाईँ साह्रै नै आशिषमय हुनुहुन्छ, मैले तपाईँलाई भन्न खोजेको होइन। तर कुनै परिवार यस्तो छ जहाँनिर अशान्ति छ, जहाँनिर पीडा छ, जहाँनिर परिवारहरू एकदमै प्रकारले टुटफुट हुँदैछ भने त्यो परिवारमा के भयो त भन्दा परमेश्वरको आत्मा त्यो ठाउँमा हुनु भएन। किनभने जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ त स्वतन्त्रता हुन्छ नि, अनि जहाँ स्वतन्त्रता हुन्छ त्यहाँ प्रार्थना हुन्छ, त्यहाँ बाइबल अध्ययन हुन्छ, अनि त्यहाँ बलियो सङ्गति हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण जसले प्रार्थना गर्न छोड्छ, जहाँ सानातिना समस्याहरूमा अल्झिरहन्छ, लडाइँ र झगडा हुन्छ भने तपाईँले बुझ्नु पर्यो त्यो परिवारमा प्रार्थनाको जीवन हटेर गएको छ। त्यो परिवारले परमेश्वरलाई भन्दा पनि संसारका थोकहरूमाथि पूर्ण भरोसा गर्दै गरेको हुन्छ। त्यसकारण आजको दिनमा तपाईँ र मैले थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ परिवारमा किन समस्या आइरहेको छ। पहिलो कुरा संवादको कमीको कारण, दोस्रो कुरा आर्थिक दबावको कारण, तेस्रो कुरा विश्वासको कमीको कारण, अनि चौथो कुरा चाहिँ सोचहरू नमिलेको कारण, सोच बाजिएको कारण, र पाँचौँ कुरा चाहिँ आध्यात्मिक रूपमा तपाईँको प्रभुसँगको सम्बन्ध ठिक नभएको कारणले गर्दा। अब के गर्ने त समाधान? समाधानको लागि सबैभन्दा ठुलो कुरा चाहिँ प्रेममा धैर्य धारण गर्नुहोस् भनेर बाइबलले सिकाउँछ, परमेश्वरमा भरोसा राख्नलाई बाइबलले सिकाउँछ, सत्य बोल्नलाई बाइबलले सिकाउँछ, एउटाले अर्कालाई बुझ्नको निम्ति बाइबलले सिकाउँछ, अनि अन्तिम कुरा चाहिँ प्रार्थना र एकतामा रहिकन परमेश्वरको महिमा गर्नको निम्ति बाइबलले सिकाउँछ। त्यसकारण अब तपाईँको परिवार चाहिँ आशीर्वाद हो मेरो प्रिय मित्र, यो श्राप होइन। तपाईँको परिवार चाहिँ संसारको सबैभन्दा आशिषित परिवार हो। जब तपाईँ परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, जब तपाईँ प्रार्थनासहित एकअर्कासँग मिल्नुहुन्छ। रुपियाँ पैसा नै ठुलो कुरा होइन मेरो प्रिय मित्र। रुपियाँ पैसा भएको धेरै धेरै सम्पत्ति भएको परिवार नै भत्ताभङ्ग भएको हामीले देखेका छौँ। अनि तर सबैभन्दा ठुलो कुरा नि समझदारी हो मेरो प्रिय मित्र। सबैभन्दा ठुलो कुरो विश्वास हो। सबैभन्दा ठुलो कुरा नि एकअर्कासँगको बातचित हो, प्रेमका कुराहरू हो। जब यी सबै कुरा हुन्छ, यसले जीवनमा परिवर्तन ल्याउँछ, यसले आशिषका ढोकाहरूलाई खोल्छ अनि तपाईँको जीवनमा स्वर्गीय महिमा आउँछ भनेर बाइबलले सिकाएको छ। यतिका समय हामीसँग जोडिनु भएको छ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँको परिवार बनाउने हो भने परमेश्वरमा घुँडा टेक्नुहोस्, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभुको आत्माले हाम्रो परिवारलाई विजय तुल्याउनुहोस्। कहीँ समस्या छ, कहीँ दुर्बलता छ, कहीँ लडाइँ झगडा छ, कहीँ बेमेलका कुराहरू छ, येशूमा तपाईँको रगतलाई बोल्छु। तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँको जिउँदो उपस्थितिले विजय ल्याएको छ। त्यो विजय केवल परमेश्वरको सामर्थ्यमा, शक्तिमा, वैभवमा अनि महिमामा खडा भएको छ। अनि यिनै महिमाको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यिनै सामर्थ्य र शक्तिको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। न बलले, न बुद्धिले, न शक्तिले प्रभु, तर तपाईँको आत्माको उपस्थितिले सबै कुरा सम्भव छ। मेरा दाजुभाइ, मेरो परिवार, मेरो मण्डली परिवारको जीवनमा त्यो आशिषलाई म बोल्छु। उहाँहरूको जीवनमा भएको जति पनि तनावका कुरा छ, चिन्ताका कुरा छ, फिक्रीका कुरा छ, ती सबै कुरालाई म तपाईँको चरणमा राख्छु। तपाईँले आशिष गर्नुहोस् र यी सबैद्वारा तपाईँको महिमा होस्, येशूको नाउँमा आमेन। साँच्चै हामीलाई प्रेम गर्नुहुने महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट पनि गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला र साथै तपाईँहरूका कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा आफ्नो विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।